बिहानीको सुरुवातमा कफीसँगै हजुरहरूलाई पनि भ्लगमा स्वागत गर्दछु साथीहरू। ल सुरु गरौँ आजको डे है। कमिला चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो साह्रो हुन्छ हाम्रोमा चाहिँ। यहाँ मेटा सिट हानेको हामीले चाहिँ है। टक्क लाएर खाना खाँदैछौँ साथीहरू हामी चाहिँ है। यसरी मैले चाहिँ यता छ हाम्रो मासु कुखुराको भाजी चाहिँ मैले खाइसकेँ यहाँनिर थियो। कोही यसरी फोन हेर्ने है। पिरो भएको अवस्था।
फेरि म त रिस उठ्छ घरि घरि।
भाइरल हुनुहुन्छ।
खालि मेरो कहाँ भाइरल, यिनीहरूको काम छैन। गेतारे एमला गेतारे है।
मामाको कान्छी बुढीहरूले देख्यो होला नि, जेठी बुढीहरूले।
कान्छी त घरमै छ नि। जेठी कहाँ छ? माइली असमतिर छ। नाथे तिनवटा त हो नि।
आज मोबाइल भयो भने कतिवटा आउँछ होइन?
अबै मोबाइल बोक्यो भने म त हेलो हेलो।
सुई त नाना सुई।
अनि मोबाइलै नबोकी त तिनवटा।
नबोकी हो तिनवटा?
अनि यता माइली चाहिँ सम्झिनु पर्यो।
अम्मम्मम्म।
बेसे त नि सम्झिनु पर्यो।
सम्झिनु पर्यो अरे बुढी त।
उयो फुपू चाहिँ के पर्छ तपाईँको?
को?
उयो फुपू।
हो, म आसु। होइन, भेट्नु गएको थियो मनेको, अम्मरेको बिहेमा। माथिबाट म चाहिँ डम्फुमा तल नाच्दैछु सम्धीकोमा। अनि अरे यो बुढा त अझै बुढा भएको छैन रहेछ हौ भन्दै माथिबाट हेर्छ अरे। ए यसलाई भेट्नु जान्छु भनेर डम्फु छोडेर गएको त कहाँ भागी भागी हो। सम्झिनु परेको।
बुढी त।
अनि
यसले त सम्झिनेकोमा पुऱ्याइदिन्छ है फेरि यसले त।
यसले? ओदालो है। ओ बाजे। रक्सी खाने? रक्सी।
बाजे। ओ बाजे। आज त ह्यान्डसम भएर हिँड्नु भएछ त फेरि।
अबुई, बाजे हिँडेको नि अब बाह्र
बजार।
बजार।
हो न कहाँ? धानको बिउ राखेर आयो क्या, हिलै छ त।
ए, खुट्टामा हिलो पनि छ।
होइन जे, ल।
ल।
होइन, ऊ हेर्नु त।
हजुर। मे मुला वा मेमे? इचुरी मुला वा इचुरी?
खोइ। हो, जोड दिन्छु बुढा। जुवासँग डढ्ने गरी हो।
ए, खै, खै, मै पार्छु। डढे पनि
मै पार्छु।
मै
लबर लबर ओठ।
यो भैँसी हो।
गाइना गोठ, लबर लबर ओठ।
भट्टु पनि यसो एउटा भलकमा जाउँ न हौ।
होइन,
भरे पनि पकाउनु पर्छ। अझै छेड पार्ने भइगयो। यस्तो चाहिँ बुहारीहरू त ए नहुने बुहारी भयो।
बुहारी त होइन पर्छ त होइन?
छोरा दिनु भनेको मान्नु भएन त के गर्नु अनि?
अरे। हो, हो, हो।
खै।
परेन। अरे।
अलिक माथि
यो बुढाको जुङ्गा डढ्छ।
आयो।
नकाट्या पनि हुने थियो।
जिम्दैमा दागबत्ती दिनु थालेपछि अलिक
जुङ्गा डढाइदिनु भयो क्या हौ मेमे?
डढेन।
डढेन?
डढ्छ नि।
हरासितीमा सुई।
ला।
हरासितीमा बिहानै सुई सेतो।
हो बा।
हो बा।
ए, खाला।
जिम्मालेमा।
ए बै, जिम्बासे।
तपाईँको
ओइ, क्यार हरासितेरी? अबै, भर्ती भएपछि। ओ, तारो बा।
नि? जुत्ता खोल्ला हौ। हाम्रो त भाले थिएन त, फेरि आएछ त कहाँबाट? ए, मङ्गोबीलाई 200।
निजी मामी।
100, ओ आमा।
चु हो बसाइ निरो।
अखेल भाल
साइनी।
ल 200 को भाले भनेकोले मामाले चाहिँ भालेको दाम 200। ngaदा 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 लु ngaदा ngaदा।
पिन्थेन साइनी रिन्छ।
जेला नि झिन्झी ngaदा खोइ 200।
छाता।
दुई गिलास दियो त।
गाई जात्रे।
सो साथीहरू है, अहिले चाहिँ यहाँनिर हाम्रो उतापट्टि यो भत्केको थियो पहिला, अनि यहाँ चाहिँ अब टिन लाउने कार्यक्रम हुँदैछ। चाहिँ खेतालोहरू हुनुहुन्छ साथीहरू है, मकै गोड्दै हुन्छ हाम्रो आँसुहरूको चाहिँ धम्माधम। नठग्नु न, नठग्नु। ए तेरिका यता हेर्नु हुने सबैले ठग्नु भएको है, यो चाहिँ भएन है, घर धनी नै बिकामे होइन, घर धनी नै अनि बिकामे हुनुहुन्छ। मेरो चाहिँ काम छैन कि अरे आगोले आगो। घरमा यसो कन्टेन्ट पाइहाल्छु, उता चाहिँ अब त्यही हो कलेज जाने स्कुल जाने अनि कन्टेन्टै पाइँदैन नि त साथीहरू। म तपाईँहरूलाई बारे चाहिँ जहिले देखाइरहेको हुन्छु, आज पनि देखाउँदैछु। खोलामा चाहिँ हल्का फुल्का बाढी आइरहेछ हाम्रो अहिले सभा पोखरीतिर चाहिँ के भन्ने नि साथीहरू, पुरै हाइड्रोहरू चाहिँ धेरै बनिँदैछ क्या। अनि त्यो हाइड्रोहरूले गर्दाखेरि एकदम खोला चाहिँ धमिलो अनि धेरै आउँछ, धमिलो आउने क्या, बिहानै बिहानै चाहिँ एकदम सङ्लो आउँछ। अनि अब बिहान दिन बित्दै गएपछि चाहिँ लास्टै धमिलो आउने क्या। लगाइछ हाम्रो बाख्रालाई चाहिँ बुढा चाहिएको रहेछ कि, त्यही भएर बाख्रा चाहिँ कराउँदैछ साथीहरू होइन। मेमे मेमे चाहिँ यहाँनिर मकै गोड्दै हुनुहुन्छ। के गर्नुभएको? मकै गर्नुभएको? गल्नु भयो? लु है, मैले एक घाना बाँस ल्याउँदा मेमेले हो गर्न सक्नु है मेमे। ल मेमे, मेमे चाहिँ त्यहाँनिर यत्रो ठुलो गरामा चाहिँ उयो गर्दै हुनुहुन्छ, के भन्छ मकै गोड्दै हुनुहुन्छ। हाम्रो बाख्रालाई चाहिँ एकदम बुढा चाहिएको छ क्या, त्यसको बोयफ्रेन्ड पनि छैन नि त, अनि बिचरा ब्रेकअप भयो क्या, अनि कराएको कराएकै छ कि साथीहरू, ब्रेकअप भएछ भएर। हाम्रो बाख्राको ब्रेकअप भएरै हो भाउजू। दाजु र भाउजू चाहिँ यहाँनिर टिन लाउँदै हुनुहुन्छ टक्कसँगले होइन। मैले चाहिँ काट्ने साट्ने नि भेटिनँ, सो म चाहिँ अब लागेको घाँस यता फेरि पछ्याएर मलाई यसको बानी खराब छ क्या, पछ्याउँछ। अनि म चाहिँ भागेको। यहाँ बाख्राहरू रहेछ, यहाँ चाहिँ चिम छाप्ने रहेछ अरे क्या, भर्खर भर्खरै गोरुलाई ओछ्यान होइन। यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या, त्यो ढिलो भइराख्दैन नि त। अनि हाम्रो आँसुको मिनी तरकारी बारी यो चाहिँ अलैँची भन्छ, अलैँची वनभित्रभित्र चाहिँ यो कागती सुन्तलाहरू रोप्नु भएको क्या। खेतालाहरूले चाहिँ ठग्दै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ। नठग्नु न हौ भाइजू। आयो आँसु खाजा त नदिनु है खेतालोलाई। ए मलाई चाहिँ भातले सराप सारे। भ्लग बनाउनु के नराम्रो हो र गाइज? अब आफ्नै भए पनि काम गर्नु, ठगे पनि खानु चाहिँ नठग्नु है भाइजू। भोलि पर्सि मैले खाने कटहर, भाइरल कटहर चाहिँ यो हो साथीहरू। यहाँ चाहिँ एकदमै कटहर फल्ने गर्छ, जो चाहिँ म आँसुलाई मागेर पनि खाने गर्दछु। गाइज it is called Harasiddhi है, यहाँ चाहिँ हरसिद्धि छ। अनि टक्क यहाँ चाहिँ बेलुका बेलुका गाउँको दाजुभाइहरू आउनु भएर चाहिँ बल खेल्नुहुन्छ, कहिलेकाहीँ त 3-4 गाउँको मान्छेहरू पनि भेला हुनुहुन्छ क्या। बुवा ए उपर हुँदो रहेछ। यहाँ चाहिँ यो डाँडातिर चाहिँ यो रुखको फेदतिर चाहिँ एकदम पहिला चिया बगान लाउनु भनेर गाउँकोले सबै मिलेर फाड्नु भएको थियो, तर चियाको त्यो बिरुवा लाउन चाहिँ सक्सेस भएन, किनभने अब त्यो बिरुवा उता उता के भयो कुन्नि फाड्न चाहिँ डढेलो लाएर फाडेर डढेलो चाहिँ लाउनु भएको थियो, तर पछिबाट चाहिँ यस्तो भएन साथीहरू। यहाँ चाहिँ एकदम भिड छ होइन, यहाँबाट चाहिँ नि एउटा गोरु पनि पहिला खसेर मरेको पनि छ साथीहरू होइन। अनि हामी चाहिँ घाँसमातिर आउँदाखेरि स्पेसली यतातिर आउने गर्छौँ क्या, यस्तो छ। तिर भिड छ नि त साथीहरू, यो भनेको त सबै भिरै हो। अनि त्यहाँ पर चाहिँ एउटा ढुङ्गाको चुच्चो छ, त्यहाँबाट उता हेर्दा चाहिँ एकदमै मान्छे नडिने भिड छ। त्यहाँ चाहिँ पहिला एकजना बाजे पनि बस्दा बस्दै झुलेर तल झरेर बित्नु भएको कुरा पनि छ है। बुवाले चाहिँ नापेर गेस गरेर चाहिँ अब नापेर लाने भनेर यस्तो गर्दै हुनुहुन्छ। दुई तिन चार घन्टा बाँस चाहिँ हामीलाई चाहिएको छ नि, बुवाले गेडिसक्नु भएको छ, हिजो पनि यहीबाट लानु भएको रहेछ। फाइनली गाइस हामी चाहिँ यसरी बाँस लगेर जाँदैछौँ। मेरो चाहिँ एकदम नाजुक अवस्था छ, देख्न सक्नुहुन्छ है। अब गएर चाहिँ टक्क नुहाउनु पर्ने हुन्छ, यो बाँसको झुसले चिलाएर भन्नुहुन्छ नि। ए यसरी बोकिरहेको छु मैले चाहिँ।
बुवाले ल्याउँदै हुन्छ पछि। ल किचन पनि लगभग लगभग बनिसकेछ। अब चाहिँ यसरी यहाँ पहिला चाहिँ भाटा थियो भने अहिले चाहिँ टिन ठोक्दै हुँदो रहेछ हौ दाजु भाउजूले। अनि पहिला चाहिँ यो थियो क्या यो, अहिले चाहिँ यस्तो बनाएको। अनि म चाहिँ फेरि अझै चारवटा बाँस छ। आफू पनि कामले गल्यो भने त जिस्काउनु पनि मन नलाग्दो रहेछ। हेर्नु त म अब खलत्तै गलेको छु, त्यहाँबाट काम गर्दै हुनुहुन्छ। नभए म जिस्काउँथेँ, जिस्काउँदिनँ। अब साह्रो गल्यो भने चाहिँ मैले चाहिँ काम नगरेको र नै जिस्काएको, काम गर्दैन भनेको हो कि क्या हो अरूले।
हेलो गाइस, हामी चाहिँ सिरो टिप्दैछौँ।
आमामामा माथिल्लो गएर आउनु त सिरो टिप्नु।
हेलो गाइस, हामी चाहिँ सिरो टिपेको अनि पुष्पा फुपूको ब्लगमा सब्स्क्राइब र लाइक गरिदिनु होला।
आमा सिरो टिप्ने मान्छेहरूले मेरो सब्सक्राइब गरिदिनु भनेको छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु पऱ्यो है गाइजहरू। सिरो देखाउनु त निकालेर राम राम राम। सिरो चाहिँ थोरै टिपेको रहेन नानीहरूले, यहाँ देख्न सक्नुहुन्छ। हामीले पनि बाल्यकालमा चाहिँ यसरी सिरो टिप्ने गर्थ्यौँ क्या। राम राम राम। अनि यो खान्छौ कि के गर्छौ? अनि हेर्दा त बाख्राको घाँस जस्तै देख्छ त, खानेकुरा हो त यो। अनि यो चाहिँ यसरी निकाल्ने, अनि यसलाई यहाँ निकालेपछि टेप जस्तै हुन्छ, यसरी बेरिएको हुन्छ नि यसलाई चाहिँ। अरे भयो, बेरिएको हुन्छ नि यस्तो। यो भित्रको चाहिँ गुलियो हुन्छ, कलिलो चाहिँ छिप्पेको चाहिँ अलिक अलिक नमिठो नमिठो हुन्छ। अनि यसरी निकाल्ने, अनि यसो गर्दाखेरि ठाउँ भेटिन्छ निकाल्ने, अनि यसरी निकाल्ने। यसलाई चाहिँ यसरी खाने कति मिठो। Bye bye. बाल्यकालको याद आयो क्या। बच्चामा चाहिँ हामीले सिरू चाहिँ लास्टै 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 खोजेर खान्थ्यौँ, अनि यत्रो यत्रो बनाउँथ्यौँ होइन, अनि त्यसलाई बलगम चुइगम बनाएर खान्थ्यौँ क्या साथीहरू। फाइनली किचन
किचन चाहिँ यस्तो भयो है हाम्रो।
चाहिँ भाउजू नबसे पनि किचन चाहिँ एकदम पर्फेक्ट बनाइदिइसक्नु भएको छ भाउजूले होइन। ल अब चाहिँ पानीले हान्दा पनि केही हुन्छ भन्ने डर भएन।
Thank you भन्नु न हौ भाउजूलाई पनि।
ए अँ हजुरलाई धेरै धेरै धन्यवाद है। ल अब लिपलाप पनि गर्दै हुनुहुन्छ, अझै सुन्दर बनाउने कोसिस गर्दै हुनुहुन्छ भाउजूले।
मस्त।
बाँस चाहिँ के को लागि ल्याएको भन्नुहुन्छ भने साथीहरू, त्योभन्दा अगाडि हेर्नुहोस् हाम्रो घरमा चाहिँ कमल फुल फुलिसकेको छ साथीहरू, फुलिसकेको होइन फुल्दैछ है। यो can C, यसको चाहिँ बास्ना चाहिँ यस्तो धमाकेदार आउँछ नि साथीहरू है, आम्बो। अनि यहाँ हाम्रो रोज छ, this for you guys है। होइन हाम्रो चाहिँ गाउँघरको तपाईँहरूकोतिर कस्तो हुन्छ साथीहरू टोइलेट हाम्रो चाहिँ कस्तो हुन्छ भने होइन, सिमेन्ट प्लास्टर गरेको नो हुँदैन, टक्क यहाँ कालो प्लास्टिक लगाइएको हुन्छ फर इक्जाम्पल त्यस्तो होइन। अनि बाँसले चाहिँ माथि छापेर माथि चाहिँ यसरी के भन्छ माटोले चाहिँ यसरी उयो गरेको हुन्छ क्या। अनि यो मक्केपछि फेरि फेर्नुपर्ने हुन्छ नि। भर्खरै मात्र दाजु भाउजू बुवाले चाहिँ यहाँनिर टोइलेट चाहिँ बुझाउनु भएको छ। अब के गर्नु त होइन। अनि अब चाहिँ यो अति आवश्यक चिज हो नि त। नेक्स्ट ट्याङ्की चाहिँ हामीले यहाँ बनाउनु पर्ने हुन्छ। यो बाँसमाथि यो प्लास्टिक ओछ्याउनु पर्ने हुन्छ नि, प्लास्टिकमाथि चाहिँ माटो पुरै उयो गरिदिनु पर्ने हुन्छ साथीहरू होइन। होइन जस्ट गोरु कुदो होइन, अनि गोरु खेदाउँदै आउँदाखेरि चाहिँ म खेतमा पनि आइपुगिसकेको छु साथीहरू होइन। गोरुहरू चाहिँ यहाँ छ, दुइटा गोरुलाई दुईजना गोठालो, मम्मी तल हुनुहुन्छ, अनि म चाहिँ यहाँनिर सिरो केलाउँदै खाँदैछु। लास्टै दामी हुन्छ क्या साथीहरू। अनि त्यही हो, पानी परिरह, सिम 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 पानी परिरह। यी सिरो चाहिँ साथीहरू यसरी टिप्नुपर्छ है होइन। हेर हेर न हेर, उग्ली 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 उग्ली। हेर न हाम्रो गोरुहरू बैमानी छ क्या यिनीहरू चाहिँ। ऊ यहाँ गोरु हान्न जाँदै रहेछ क्या, अनि ऊ अर्को होक्रा गर्दैछ त्यो तल मचानमा छ एउटा। मलाई यसो गोठालो छुँदैछ नि यिनीहरूलाई त हल्लाउनको लागि मल्दैछौँ खेत होइन। टक्कसँगले यहाँनिर पानी नपर्दा चाहिँ हामी यसरी गरामा बाँध्छौँ, पानी पऱ्यो भने चाहिँ मचान मुनि यिनीहरूलाई पनि ओतमा लानुपर्ने हुन्छ। त्यो चाहिँ हो हाम्रो माछ है साथीहरू। यहाँ चाहिँ पराल राख्ने गर्छौँ। अनि गोरुलाई बिहान बिहानको खाजा यही हुन्छ। यो मलेको मलेको चाहिँ हाम्रो है साथीहरू, यो मलेको मलेको चाहिँ तल हामीले मलेको छौँ। त्यो चाहिँ भोलि पर्सि अब घाँसको बिरुवा घाँस पनि छर्नुपर्ने हुन्छ। हेर्नु न कन्या दिन्छ कि भनेर मानेर बसेको कि यिनीहरू चाहिँ घर लानु भनेको त झन् पो जिराफले जस्तो घाँटी दिन्छ हौ। हिँड्न घर, let's go brother. हिँड भनेको यसलाई त यहाँ कुट्नुपर्छ अनि मात्रै थाहा हुन्छ क्या। यसलाई त यहाँ यसरी यहाँनिर यसो यसो गर्नुपर्छ कि होइन, झन् पो उघार्छ। ओइ कसो हौ, जोत्दाखेरि त यस्तोमा गऱ्यो भने त हिलोमा त गुडुडु कुद्थ्यो क्या, अटेरी भएछ नि त यो। ल यसलाई त यसरी मात्रै हो नि त टेर्ने त, यो हिँड्ने नि हिँड्ने हो। जा उग्ली, ए उग्ली उग्ली उग्ले, अब यो उग्लिन्छ ए ए उग्ली उग्ल्यो बस। यहाँ हेर्नु न साथीहरू, पहिला पहिला हामीले गोली खेल्थ्यौँ क्या, बाँसको बन्दुक बनाएर यस्तो गोली खेल्थ्यौँ क्या। यो let's go. अब त्यो पनि त्यहाँ बिजी छ फेरि खानुमा।
र माइला मामाले चाहिँ अघि बाँधिसक्नु भएको छ, हाम्रो चाहिँ बाँध्ने पालो रहेको हुन्छ। यिनीहरू के साथीहरू बोही नै बोही हो, तर पनि यसको गर्लफ्रेन्ड हो क्या यो चाहिँ। यिनीहरू कहिलेकाहीँ डेटिङ पो बस्छ त, तपाईँहरूलाई के थाहा। यिनीहरू त फट्टा छ त, अहिले म भएर मात्रै यिनीहरू दुइटा मात्रै हुनु भने त काम बित्तैहाल्छ क्या, यिनीहरू डेटिङ बस्न थालिहाल्छ। अनि होइन यिनीहरू त मैले देख्दा मात्रै हो दाजुभाइ जस्तो हुने त, यिनीहरूको त बेहोरै पो छ नि त साथीहरू, तपाईँहरूलाई के थाहा हो। कति ज्ञानी छ यहाँ। यो माथि चाहिँ म बसिरहेको छु, तर यसले मलाई बस्न यति मजाले दिन्छ नि साथीहरू। आमाउ एकछिन बसेँ, आफै हुर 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 हुर। यहाँ हाम्रो झाले गोरुले मलाई बस्न दिइरहेको छ यसरी साथीहरू। तपाईँहरूको यस्तो गोरु छ, घोडा छ? गोरु नै घोडा हो हाम्रो त, गोरु नै खेत गर्ने ट्र्याक्टर हो, गोरु नै घोडा हो साथीहरू। अब यसले मलाई घरसम्म पनि बोकेर लान्छ नि कान्छ। आमी मरा आमी हेर न लजाएको फेरि सुक्क नलजाउ न हौ आमा कान्छ त। ल भाउजू मोमोको लागि किमा, ए के पो भन्छ यसलाई त?
किमा त होइन हौ यो, बाँकी नै छ अझै। किमा त लाउनु बाँकी नै छ।
किमा चाहिँ मासुको।
कोपीको किमा,
अनि आजभोलि त बर्ड फ्लू के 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 अरे, अनि किमा खानु हुँदैन त। अनि
कोपीको किमा हो कि यो,
कोपीको किमा अरू के मिक्स गर्नुहुन्छ यसमा?
लोकल हालेको मासु।
लोकल भाले जानेवाला छ हाम्रो चाहिँ मोमो बनाउनुको लागि भाउजूले रेडी गर्दै हुन्छ।
यहाँ उयसको पिठोको डो।
ल गाइज, डो चाहिँ पिठोको डो पनि बनाइसक्नु भएको छ अरे, यता रहेछ गाइज होइन। आज चाहिँ हामी मोमो खानेवाला छौँ। सो गाइज है, हामी चाहिँ यहाँ टक्कसँगले मकै गोडेर आएको। मकै चाहिँ कति गोड्यो भन्नुहुन्छ भने चाहिँ मात्रै एक गरा है। यहाँ चाहिँ हामीले गोडेर आएको दिदी र मैले होइन। अनि टक्कसँगले अनि अहिले भनेको चाहिँ यसरी बसिरहेको छ, हातै नधोइकन, हातखुट्टै नधोइकन गाइज होइन। दिदीले चाहिँ दाउरा ल्याउँदै हुँदो रहेछ, यता मोमोको लागि प्रिपेयर हुँदैछ दाजु भाउजूले चाहिँ है। किचनको काम दुईजनालाई हो आज। आज दुईजनाको काम भनेको चाहिँ खाजा बनाइदिने, बिहान भात पकाउनु हुने चाहिँ भाउजूको। अनि यहाँनिर टक्क किचन बनाउनु भएको। अनि त्यहाँबाट तपाईँलाई दिउँसै देखाएको थिएँ मैले, त्यो टोइलेट पुर्ने, त्यो हुन्छ बाँस लाउने कामहरू चाहिँ सबै भाउजूहरूको, बाँस ल्याउने काम चाहिँ मेरो। अनि आधी गोठालो पनि गरेर आएको मैले चाहिँ। सो गाइज है, दाउरा बोक्ने कार्यक्रम चल्दैछ। अनि it is the last भारी हो यो चाहिँ। मैले चाहिँ यति बोकेँ, दाउरा बोकियो। घरमा के के बन्यो हेरौँ न त है। ल आजको लागि चाहिँ काम खतम होइन। अब नुहाइ धुवाइ गरेर चट्टसँगले घरमा स्पेसल छ है, हेर्दै जाउँ के छ। ल अझै पनि मोमो बनाइने कार्यक्रम चाहिँ हुँदैछ गाइज है। नुन खोर्सानी पिन्ने कार्य चाहिँ हुँदैछ।
निम्की कि झिम्की हौ?
4 बजेदेखि मोमो बेल्न थाल्नु भएको है। ठुलो परिवारमा धेरै धेरै जनसङ्ख्यामा धेरै चाहिने, त्यही भएर अहिले चाहिँ ठ्याक्कै कति बजी आसु?
खै कति बज्यो, म त आँखै देख्दिनँ।
7:30।
7:30 पो भइरहेछ।
4 बजेदेखि बेल्न थाल्नु भएको, 7:30मा सकियो। कोहीले चाहिँ खाइ पनि सक्नुभयो, खाने व्यक्ति चाहिँ यता हुनुहुन्छ हाम्रो आसु। आसु र आगोले नै अघि खाएर आगो चाहिँ घर पुगेर निन्द्रा पनि पुऱ्याउनु भएन।
अब घर जाने हो हामी त, गइगयो छोरा बुहारीले बनाएको त्यो खातामा लगाइदिन्छ हौ, के पो भन्छ?
के हुन्छ हेरौँ न त है। क्युआर आमामामा, त्यो मुख चाहिँ हातमा नलानु त।
ए क्युआर। ओ कस्तो नआएको मलाई चाहिँ,
ए
मुख चाहिँ हातमा नलानु अरे, कस्तो मुख चाहिँ हातमा हुन्छ, कस्तो कुरा बोल्छ हौ यो छोरी पनि।
चिलाए चिलाए कन्या कन्या भन्ने जस्तो, कन्या कि कन्या चिला चिला भन्ने जस्तो।
यसले के भन्छ भन्छ हौ, त्यसो कुरा चाहिँ नगरे।
आयो खेतालोमा कि साह्रो ढाड चिलायो, अनि उयो बुनुलाई यहाँनिर साह्रो चिलायो, कन्याइदिएन भनेको चिलायो कि चिलाएन, ए कन्या कि कन्याएन चिला चिला भन्नु त्यही याद आयो। हात चाहिँ आँसु चाहिँ मेलोबाट आउनु भएको, अनि टक्कसँगले हात चाहिँ आँसु चाहिँ हातखुट्टा पनि दिनुभएको छैन।
या कसले फोन गर्यो मलाई?
ए आँसुलाई त कस्तो कस्तो नम्बरबाट फोन पो आउँछ, मलाई मात्रै थाहा छ त्यो त।
आउँछ नि।
अन्त फोन उठाउने बित्तिकै I love you भन्ने हुन्छ। टक्क पानीपुरी पनि फुल्याउँदै हुनुहुन्छ भाउजूले, पानीपुरी पनि हुँदैछ आजको हाम्रो खानामा चाहिँ। केही खाएको छैन म, एकदम पेट खाली गरेर दाउरा बोकेर चाहिँ पचाउनु।
लु केही खाएको छैन भने त लाज हुन्छ। अघि एक भाँडा चटपटे खानु भएको अघि बनाएर।
ओइ ए साँच्ची कस्तो बिर्सेछु, त्यहाँ पछि चाहिँ भन्नु होला नि अब कुरा मिलाउनुको लागि चाहिँ। अनि भोलि चाहिँ जाँदै हुन्छ हाम्रो दाजु भाउजू चाहिँ तिनजना मिल्केतिर है। अनि भोलिको लागि चाहिँ कस्तो तयारी हुनुहुन्छ नि एकदम?
अब अहिले तयारी गर्नुपर्छ।
के हो भाउजू, हनीमुन हो?
अझै
भन्नु मिल्छ कि मिल्दैन? भाउजूहरू चाहिँ जाँदै हुनुहुन्छ घुम्नलाई भोलि चाहिँ।
हनिमुन त अस्ति मकैबारीमा कोदालो बोकेर
मकैबारीतिर कोदाली बोकेर दाजु भाउजू चाहिँ होइन। अनि भोलि चाहिँ
भिडियो देख्नुभयो होला सबैजनाले होइन?
एकदम साथीहरूले धेरैले कमेन्ट पनि गर्नुभएको थियो टिकटकमा, फेसबुकमा, युट्युबमा है, यति धेरै है। अनि मलाई चाहिँ एउटा भाउजू कि के भन्नुभएको छ भने भ्युवर्सहरूले दाजु भाउजूको एउटा नयाँ भिडियो ल्याउनु भन्नुभएको छ, कपल्सको एउटा न्यू भिडियो भन्नुभएको छ। अब कस्तो टाइपको भिडियो बनाउनु त?
एकछिनमा डान्स गर्नु क्या हो।
डान्सर पनि हो भाउजू है। ए प्याजी यो चाहिँ भाउजू, ओ my God, ल प्याजी पनि बनाउँदै हुन्छ भाउजूले चाहिँ।
यस।
125 खन्यो।
पैसा छ भने निकालौँ है सबैजना।
हाम्रो आजको
बिना पैसामा कसले खान्छ त, कसले दिन्छ?
छ भने निकाल्नु बुवा।
निकालिहालिन्छ नि, बाकस खोल्नु अहिले चाबी छैन यहाँ।
बुवाबाटै सुरु गरौँ न।
ल बुवा।
चाबी निकाल्नु पर्यो नि त।
चाबी आमाले कहाँ राख्नु?
होइन, खाइसकेपछि पो दिने त।
अपुइ त्यस्तो त हुँदैन है।
खाइसकेपछि।
आजको हाम्रो भान्सा चाहिँ छ मोमो,
खाइसकेपछि
पानीपुरी, मोमोको अचार
पक्नु न एकछिन छ्या, के साह्रो हौ।
मिलाएर
अनि पानीपुरीको टक्कसँगले पानीपुरीको लागि अचार,
ए मिलाइरहेको छु त।
मिलाएर हाल्दा त धेर पो जाने रहेछ त।
अनि त्यता चटपटे पनि छ गाइज है। पानी खानेलाई पानी, डिउ खानेलाई डिउ, रक्सी खानेलाई रक्सी पनि हुनु पर्ने हो, तर आज यहाँ अनअभाइलेबल हो कि क्या हो, जाँड पनि अनअभाइलेबल छ ल।
रक्सी खोइ त। जाँड
अनि खाने मुखहरू चाहिँ यता छ साथीहरू है, यता पनि छ खाने मुख, यता पनि, अनि दिने मुख दिने हात चाहिँ यता हुनुहुन्छ। भान्सा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू है।
पेमा होम पूजा गुरु पेमा सुक्सु पैसा ताङ्गुरे कान्छे पैसा लाङ्गुरे सोपेची जसे ज्ञान फेरि निचे खाल्दै थापाङ्गे रुदुको उडुस माने बप्प छाने जुम्राको पहिरिन्छ कस्तुर बिन्दा लगान्छ तङ्गिसो लगान्छ बुढो उक्ति लगान्छ स्यादा दा स्युदु दु नामजारी ग्या प्लुदु दु।
ल आउँछ तपाईँहरूलाई। ए बुवालाई प्याजी। You can C momo, चटपटे, पानीपुरी त बाँकी नै छ, अनि प्याजी।
फर्स्टमा के खाउँ?
के
मोमो खाऊँ कि चटपटे खाऊँ कि
के खाउँ के खाउँ?
फर्स्टमा
थालमा आँटी नाटी छ।
मेरो खाँदै गरेको।
प्याजी पो खान्छ है म चाहिँ।
होइन यो अलिकति
मैले स्पेसल्ली चाहिँ मेरो मम्मीलाई पनि सम्झिन चाहे, साह्रै मन पराउनुहुन्छ नि त मोमो।
मोमो। ल
जहिले पनि सम्झिँदै खानुभयो।
ल भाउजूले चाहिँ मिस गर्दै हुनुहुन्छ आङीलाई है।
मोमो चाहिँ सकिएछ ल। यही खानु ल।
आचे आचे मलाई पो हालिदियो त भयो।
राम्रो लाग्छ हौ।
मलाई पनि भाउजू
सकौँ है मोमो चाहिँ नबारौँ।
सक्नुपर्छ नि अहिले।
एक तरिका रुदो मान्छेले खानुपर्छ जबरजस्ती।
मम्मी
हाम्रो एकजना एब्सेन्ट छ आज घरमा भएको, सानो चाहिँ अघि टन्न भएर चाहिँ भित्र सुतिसकेको छ।
दुईटा मात्रै हाल्यो। ओ भाउजू आउनु, यहाँ आउनु न।
चटपटे खाएर जानु।
कुकुरले ऊ बस्छ अरे।
आउनु
आज मार्छ होला।
डिउ देऊ न। ऐसा नमानी नखाने नमान्ने जस्तो पो गर्नु त।
आँसुले चाहिँ यहाँनिर लुकाउनु भएको छ, यहाँभित्र चाहिँ आँसुले फ्याल्नु भएको छ धेरै भएर पनि।
यो नहाली खानु न आज।
होइन
500 है आँसु, आजको चाहिँ 500। आँसुको चाहिँ 500 क्रस भइसकेको छ आज। गेस्टमा हाम्रो भाउजू नि हुनुहुन्छ।
पर्दैन पर्दैन बुहारी भो आखिरी आगाइहाल्यो।
कस्तो छ
एकदम मिठो छ,
देउरानीले बनाएको?
मिठो छ भाउजू।
देउरानीको बोली वचन कस्तो लाग्यो? नरिसाउनु होला।
यस्तै छु। ब्याजीले बोलेको कस्तो छ पनि भन्नु न।
बाडङ बुडुङ बोल्ने हो, मनमा पाप छैन भयो भने यतै बोलेर पकाइदिने हो।
आयो
पकाइदिने भनेको हो। आरु
आरु
आँसु
बोल्नु त गलत नै बोल्नु भएको रहेछ नि।
आरु आँसु भन्नु एउटै हो जस्तो लाग्छ मलाई।
एउटै त अरे त,
हो र?
एउटै हो नि।
आ त अरे त।
हाँसिसक्नु आमा।
आनीलाई झिम्की भन्थ्यो, नातिनी पनि।
ल भाउजू नडराइ जानु है, म छु। भाउजू चाहिँ अब पुग्नुपर्ने डिलमुनि एक्लै जानुहुँदैछ होइन। अनि अब आँसुको पनि जानुपर्ने हुन्छ टक्कसँगले। आँसु त के मोबाइल पाएपछि केही चाहिँदैन आँसुलाई त है। आँसु मकै गोटेर आउनु भएको? यता हेरिदिनु न।
होइन हौ, म त ऊ के जति यहाँ बुहारीले बस कि बस भने कि अनि बसेको के को मकै गोड्छौ राति।
ला अनि डोको बोकेर बाख्रालाई खोलिदिएर जाँदै हुनुहुन्छ आँसु चाहिँ भर्खर।
बाटो घुमाउ र गुड नाइट, आगोसँग नखेल्नु फाइट।
आम्मामामा, ल सायरी नै हानिदिनु भयो त भाउजू।
हाँसी खुसी आउनु होला जोडी नै फेरि। तातो पानी तताएर राखिराख्छु म।
राय ल्याउनु भएको छ आसिङ, तर हामीलाई राय नै भन्नु भएन। कता हिँड्नुभयो आसिङ?
भाइ पनि थाल्यो क्या, बुहारीले छोड्यो क्या।
ला त्यो पनि, तर हामी हुँदा त त्यस्तो हुँदैन भाउजू। हामी
हेलो।
आसिङ पनि फेरि। ल साथीहरू, आजको भ्लग चाहिँ त्यस्तै भयो होइन। मैले होल डेको कुराहरू सानो सानो क्लिपहरू ल्याउनु प्रयास गर्दा गर्दै भ्लग चाहिँ यहाँसम्म आइपुगेको छ। एन्ड म चाहिँ आगामी दिनमा चाहिँ न्यू डे न्यू भ्लग लिएर पक्कै पनि आउनेछु साथीहरू। पक्कै पनि माया गरिदिँदै गर्नु होला। न्यू छ भने चाहिँ प्लिज वान क्लिक सब्सक्राइबको लागि चाहिँ गर्नु होला भन्दै thank you for watching guys, bye bye.